हामीले कोपहरू लाएर
कसरी कोपर्नुहुन्छ खै देखाउनु त।
हो र यसरी यसरी कोपर्छन्।
मम्मीलाई चाहिँ मैले बन्द गरिदिइसकेँ। अनि त्यसपछि हामी चाहिँ यहाँ घर आएका छौँ, यहाँ हेर्नुहोस्। अनि हामी मम्मीलाई चाहिँ यो केरा चाहिँ पाकेछ, काँचो केरा ल्याएको, चप्प पाकेर कस्तो भएछ? हेर्नुहोस् त। फाइनली भात आयो चाहिँ साँच्चै चाहिँ। अब चाहिँ च्याप्प खाना खाने हो। अनि हामीहरू चाहिँ अहिले चाहिँ यहाँ नमस्ते साथीहरू, आजको मेरो नयाँ भिडियोमा तपाईँहरूलाई स्वागत छ। आजको भिडियोको सुरुवात चाहिँ यहीँबाट भएको छ। अनि अहिले चाहिँ म घर जाने तयारीमा छु। अब म चाहिँ निस्किनु लाग्यो, भाइलाई फोन गरेको, आइज भन्नुहुन्थ्यो। च्याप्प बसबाट जाने, अनि त्यसपछि सिधा मेरो लाग्नुपर्छ। यहाँ चाहिँ अब तरकारी पकाउनु लाउन छ सानो मैले, एउटा सर यहाँ बस्न छ यस्तरी, एउटा म्याडम अझ सुत्न आयो है। यस्तो छ हालत। जानु पऱ्यो आफ्नो बाटोतिर। फाइनली अटो पाइसकेँ, अब चाहिँ म बस पार्कतिर जान लाग्छु। फाइनल चाहिँ म बस पार्क एन्ट्री गरिसकेको छु। अब दाइ कहाँ हुनुहुन्छ भनेर खोज्ने मात्रै हो। धेरै समयपछि म बस पार्क आएँ भनौँ न, खासै आउने काम पर्दैन नि त मेरो आजकल। त्यही भएर अब दाइलाई खोज्छु। फाइनल चाहिँ मैले दाइलाई भेटाइसकेँ। अनि दाइ चाहिँ हुनुहुन्छ। अनि मैले मेरो सामान पनि यहाँ राखिसकेको छु। अब हेरौँ कति बेला जाने हो भन्ने। फाइनल चाहिँ हामी हिँड्दै हामी अब च्याप्प दाइ म भएर हिँडिन्छ। हामी चाहिँ लौ लौ बजार एरिया निस्केर अब भनौँ न गाउँ जङ्गल एरियातिर आएका छौँ। अनि बाटो भन्नुहुन्छ नि फुल्ली अफ रोड हो। अब यो बाटो त मैले कतिपटक देखाएँ, कतिपटक देखाएँ हो। अब टाइम लाग्ने हो बन्नलाई चाहिँ। यस्तै छ साथीहरू, के गर्ने। हामी चाहिँ हिँड्दा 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 हिँड्दै चाहिँ अब गोर्से चोक पुगेर आइसकेका छौँ। अहिले चाहिँ कति दिन्छ दिन्छ मजाले। अब चाहिँ हामी चाहिँ गोर्सेदेखि यता लागिसक्यो कि साथीहरू। गोर्सेको चाहिँ पछाडि छोडेर आइसक्थ्यो। म सिधा जाने हो, यस्तो मजाको बाटो अब चिल्लो आनन्दको बाटो छ। फाइनल चाहिँ हामी कन्द्रे खोला आएर चाहिँ रोकेका छौँ, हल्का फ्रेस हुनलाई। गाडी यहाँ छ, कन्द्रे खोलाको ठाउँ यहाँ छ, मस्त जङ्गल छ, सबजना फ्रेस हुन गएको छन्। म चाहिँ भिडियोग्राफरको भएका र भिडियो बनाउनु पऱ्यो। त्यही नै साथीहरू, एकैछिन वेट गर्छौँ, अनि त्यसपछि फेरि लाग्नुपर्छ। हाम्रो चाहिँ यात्रा सुरु भयो है। फाइनल चाहिँ हामी खाना खाने ठाउँमा आइसकेका छौँ। मस्त खाना खाने, अनि त्यसपछि जान होला। खाना खान बसेको नि हामीसँग देखिने यस्तो मजाको हावा चल्यो। ओहो। अहिले बसेर म यहाँ अब खाना लिनु जान दाइ चाहिँ। फाइनली भात आयो चाहिँ साँच्चै चाहिँ। अब चाहिँ च्याप्प खाना खाने हो। अनि हामीहरू चाहिँ अहिले चाहिँ यहाँ मटन खाना हो, त्यो भुटुवा, यो झोल, साग, सलाद, अचार, मुही च्याप्प खाने। दाइले चाहिँ रोटी खाने अरे, त्यो रोटी लिएर आउन छ। सेम हो, त्यहाँ पनि रोटी मात्रै फरक हो, अरू केही फरक छैन। त्यही ल साथीहरू, च्याप्प खानुपर्छ, त्यहाँबाट जानुपर्छ। खाना खाइसक्यो, अब चाहिँ हामी निस्किनु लाग्यो। फाइनल चाहिँ म घर आइसकेँ। अब चाहिँ मस्त बस्ने काम हुन्छ। अनि गर्मी भन्नुहुन्छ नि, यहाँ पनि एउटै छ, यस्तै छ गर्मी। अब हाम्रो बा चाहिँ मस्त भित्र यहाँ सुत्न है। त्यही नै हो साथीहरू, ल एकछिन बस्नु पऱ्यो, फ्रेस हुनु पऱ्यो, अनि त्यसपछि भेट्छ। फाइनल चाहिँ म नुहाइधुवाइ गरेर फ्रेस भएर आफ्नो रहेको कपडा पनि तिन धोइदिइ गरेर चाहिँ माथि लगेर सुकाएको छु। अनि हाम्रो बा चाहिँ अहिले मस्त सुत्नुहुन्छ तरिकाले। अनि अर्को के छ भन्दाखेरि यहाँनिर किचनमा आएको हो भने भाँडा सिँगाइ छन्, अहिले एकछिन मान्ने हो। ल साथीहरू, अहिले एकैछिन रेस्ट गर्नु पऱ्यो। बसेर एकैछिन उठेको। अनि यहाँ चाहिँ अस्ति मैले केरा लिएर आएको थिएँ नि त, यो केरा चाहिँ पाकेछ, काँचो केरा ल्याएको, चप्प पाकेर कस्तो भएछ? मिठो छ। बाले पनि पान खाइदिन एउटा। बा, कस्तो छ?
मिठो छ।
मिठो छ।
मिठो छ।
बालाई ल, हेर्नुहोस् त। मिठो भएछ। फाइनल चाहिँ केरा खाइयो, मस्त भयो। अब एकैछिन दोकानतिर जानु पऱ्यो, के कस्तो छ भनेर मौसम च्याप्प हेर्न। फाइनल चाहिँ म मम्मीको पसलमा आएको। यहाँ मम्मीले चाहिँ मस्त दाइसँग बसेर गफ गफ गर्न रहेछ। अनि बाहिरपट्टि त अलिकति यहाँ त शीतल छ, कोठा जाने पाकिन्छ गर्मीले प्याक प्याक। अलिक कतै जान पऱ्यो भने जान आउँछ त्यो। अब मम्मीसँग बस्यो दोकानमा मजाले। अब मम्मीका यसो माइततिर जानुपर्छ कि भनेर अब सोच बनाएको छु। के हुन्छ हेर। जाऊँ कि नजाऊँ तपाईँको माइत?
मलाई के थाहा?
यस्तो छ, जानुपर्छ अहिले, टाइम पास गर्नुपर्छ। ल साथीहरू, फाइनल चाहिँ मम्मीको दोकानबाट म यहाँ घर आइसक्यो। अब बाइक लिएर सिधा परतिर जान्छु। फाइनल चाहिँ म घरबाट निस्किसकेँ, मस्त गइन्छ परतिर। फाइनली मावल आएको यहाँ हेर्नुहोस् है, सब यहाँ गेम खेल्न लाग्छ। म यहाँ छ मेना हेड हेड, यहाँ यता यता फर्के, यहाँ छ है गयो, यसरी हो गरेको सब काम। यस्तै छ, यस्तै छ, शीतल छ तर पनि पङ्खा चलाएर बस्यो भने मजाले। यस्ता कुत्ताहरू छन् यहाँ। म चाहिँ मावल आएर त्यहाँ अब गेम खेल्थेँ केटाहरूले। त्यसपछि अगाडि घर बनेको थियो, यो घर कस्तो बनेछ भनेर हेर्न आएको। यहाँनिर भित्र चाहिँ यस्तो छ, यहाँबाट छिर्ने गेट भयो। अनि यहाँनिर चाहिँ तलनिर चाहिँ तपाईँको यो एउटा रुम छ भने यता चाहिँ फुल्ली एट्याच रुम छ। तपाईँलाई मैले देखाउँछु यो तलको लेआउटको लागि चाहिँ। अब यहाँबाट चाहिँ एन्ट्री गेट भयो। यो चाहिँ यहाँबाट एन्ट्री हुने बित्तिकै सिधा तपाईँको यस्तो आउँछ। यस्तो आएपछि यो साइडतिर चाहिँ तपाईँको टोइलेट भयो। यो टोइलेटको एरिया पनि धेरै सानो छ, यो टोइलेट भयो होइन। अनि त्यसपछि यो टोइलेटबाट सर्लक्क यसरी घुम्यो, यहाँ गयो भने पुरा लिभिङ रुम र दुईवटा रुम देख्नुभयो। यसको साइडमा यो गेटको ठ्याक्क साइडमा चाहिँ यस्तो छ है। यो घरको मैले मेसो पाइरहेको छैन कि, यो एउटा रुम छ यहाँ। अनि यहाँबाट चाहिँ यो रुमको ठ्याक्क साइडबाट चाहिँ गेट छ। अनि यहाँ चाहिँ यत्रो हल छ है, पुरा हल छ। यो चाहिँ टोइलेट हो, यो एउटा रुम,
माथि रुम होला कि
यो एउटा रुम, यो अर्को रुम, यति नै हो रुम भनेको। यो घरमा टोटल रुम भनेको एउटा, दुईवटा, तिनवटा, चार, पाँच, छवटा मात्रै रुम छन्। तपाईँले भन्नु खोजेको यसरी जानुहोस्, यसरी बुझ्नुहोस्। यो घरको लुकै बुझ्न गाह्रो छ। यहाँबाट यस्तो छ, यो सिँढीबाट चढिन्छ न, चढेर आएपछि सिधा एउटा रुम यो भेटिन्छ हेर्नुहोस् साथीहरू, यो भएन। अनि त्यसपछि चाहिँ तपाईँको यहाँनिर चाहिँ अब टोइलेट सोइलेट केही होला। अनि अर्को रुम चाहिँ यो माथि यस्तो छ, यो टेरिसभन्दा तलको रुम है, सेकेन्ड फ्लोर भनौँ न। अनि त्यसपछि फेरि एउटा रुम चाहिँ यहाँनिर छ है। अनि त्यसपछि यहाँ चाहिँ खाली रुम छ। अनि यहाँबाट चाहिँ माथि जाने। ए यो घरको चाहिँ टेरिस है, टक्क लाएर यतिको ठुलो चाहिँ छ। क्रिकेट खेल्न मिल्छ मजाले बसेर, टुकु टुकु हान्नलाई, स्टो खेल्नलाई। अनि हाम्रो मामा घर चाहिँ ऊ त्यो भयो। यहाँको बस्ती अहिले पहिले सुरुमा हेर्ने नि, ल ल ऊ त्यो निलो घर, ऊ त्यो ठुलो घर दुई तले भन्दा त सानोपट्टि, अनि यस्तो घर मात्रै थियो। त्यसपछि हाम्रो मामा घर थियो, अरू केही पनि थिएन नि। अहिले हेर्नुहोस् यति धेरै घर भइसक्यो यहाँ। अरे भाइ साहब, यो पनि पुरै सहर जस्तै भइसक्यो यहाँ। यो पहिलाको हाम्रो खेत हो यो मामा घर चाहिँ, ठिक छ, यो जस्तो पनि राम्रो छ। अनि यो घर र यो घर चाहिँ सँगै बन्न आँटेको, उसले ऊ पनि फिनिस थियो, यो पनि फिनिस थियो। यहाँ साथीहरू अब चाहिँ जान्छौँ तल, यहाँबाट निस्क्यौँ। तल कस्तो लाग्यो यो घर? ल साथीहरू, हजुरलाई पनि के कस्तो लाग्यो घर चाहिँ कमेन्ट गर्नु नबिर्सनु साथीहरू। तपाईँले चाहिँ अब यहाँ हाम्रो मामा घरको साइडको घर चाहिँ देख्नुभयो के कस्तो थियो भनेर। अनि यहाँ फेरि आएको चाहिँ यहाँ आएको रहेछ चक्लेट रोल भन्ने, यो चाहिँ मैले फर्स्ट टाइम देखेँ र यसलाई टेस्ट हानौँ भनेर चाहिँ म टेस्ट हान्नु आएको छु। बिचमा चाहिँ हल्का डिस्टर्बेन्स भएको कारणले चाहिँ हामीले चाहिँ रोक्यौँ। अब फेरि चाहिँ यसलाई चाहिँ हामी खोलेर चाहिँ अब टेस्ट हान्दैछौँ के कस्तो छ भनेर। राम्रो रहेछ प्याकेजिङ त।
मेरो त कहाँ गयो?
र साथीहरू, यो रोल जस्तो भने चाहिँ त्यस्तै टाइपको रोलै छ। अनि यतापट्टिबाट हेर्ने भने चक्लेट फुलअप छ देख्न सक्नुहुन्छ। यतापट्टि चाहिँ हल्का ढुङ्गो खाली खाली छ। अब यो चाहिँ ब्रेक गरेर हेरौँ बिचमा चाहिँ के कस्तो छ भनेर। ल साथीहरू, बिचमा त हरियो क्रिम रहेछ। अब यसलाई चाहिँ हामीले चाखेर भन्छौँ के कस्तो छ भनेर रेट दिन्छौँ है। यो चाहिँ एकदम मिठो छ। चक्लेट मन पराउनेलाई एकदम बेस्ट, नमन पराउनेलाई चाहिँ नबेस्ट छ। हामीले चाहिँ आशिष सरलाई एकपल्ट चखाएर हेर्छौँ कस्तो। ए सधैँ खाना, मैले चाहिँ सधैँ खाना आएको त्यहाँ रिभ्यू दिनु अरे। हाम्रो भाइ क्यामेराम्यान भाइलाई चाहिँ टेस्ट गराउँछ।
मैले खाइरहेको।
रिभ्यू भन्दै भाइ कस्तो छ?
ओभर गुलियो।
ओभर गुलियो, उसलाई चाहिँ ओभर गुलियो। चक्लेट जसलाई मनपर्छ नि त्यसलाई चाहिँ बेस्ट छ मैले भन्ने साथीहरू। अनि यहाँ हेर्नुहोस्, यसलाई चखाउने भनेको यहाँ बिरालोसँग खेल्न व्यस्त छ। अनि काँडा होस् यस्तै छ। अब एकैछिन घुम्न जानुपर्छ कि भन्ने सोच बनाएको र अब गइन्न होला, साँझ भइसक्यो। ठिक छ, अब एकछिन बस्ने, त्यहाँबाट जानु होला घरतिर। म मामा घरबाट हाम्रो घर आइसकेको छु। अब चाहिँ दोकानमा जान्छु, अनि मम्मीको दोकान बन्द गरेर आउँछु। अनि त्यसपछि बाबा चाहिँ खाना पकाएर खानिदिनुपर्छ साथीहरू। अनि यहाँ मम्मी सिनमा आएको, मम्मीलाई मैले ढोकिदिएको, मम्मी ढोकिदिएको, मम्मीले मलाई गाली गर्नुहुन्छ किन ढोकिदिन्छु भनेर। किन यस्तो पारा तपाईँको?
केही छैन, ढोकिदिनु पर्यो।
लाइट बाली सिधै घर।
यस्तो भएपछि के भन्ने मम्मीलाई सकिन्न।
मान्छे यहाँ।
च्याप्पै सामान सब रेडी बनाउनु आएछ। यो लगाइदिएर भए पनि सहयोग गर्नु पर्यो मम्मीलाई। मैले चाहिँ मम्मीको दोकान चाहिँ मैले बन्द गरिदिइसकेँ। अनि त्यसपछि हामी चाहिँ यहाँ घर आएका छौँ, यहाँ हेर्नुहोस्। अनि हामी मम्मीलाई चाहिँ हरिक गर्मी भएछ र यहाँ यसो गर्नु चाहिँ पङ्खाले नसहने मान्छे पनि पङ्खा चलाएर बस्नु यहाँ हेर्नुहोस् है।
बन्द गर्दै
अब चाहिँ च्याप्प बाला चाहिँ खाना बन्द पर्छ।
बाला चाहिँ मैले चाहिँ रोटी बनिदिएर उता गएको थिएँ, अहिले आएर मम्मीले आएर हेर्नुहोस् यहाँ पढ्नु छोपेर त अब मैले गरेको मन देखाउन त पढ्नु छोप।
यसरी है बजाइदिनु ज्यादा काम काम गर्ने आएर नाटक उनीहरूले बजाइदिन्न त्यहीँ।
मैले भर्खरै यो बसाल्दा गएको मम्मीलाई मैले कपडा पठाइदिनु सब कप पठाउनुहोस् भनेर लगाइदिएको काम।
खान मन छ तेरो, त्यही भएर मट्टु मट्टु हुन्छ।
अहिले हेर्नुहोस् म ठ्याक्कै एकैछिन साइडमासँग कुरा गर्न उता के गएको, मम्मीले चाहिँ यहाँ मैले पकाएँ भन्ने गराउनु है।
गर्न पाएन। पकाएँ।
सकिन्न।
गाडीले कोपहरू लाएर आरामले होला।
कसरी कोपर हुन्छ खै देखाउनु त।
हो र यसरी कसरी कोपर्छन्?
मम्मीलाई एक कपडा पठाउनुतिर लाग्छ। यत्रो बेर लाएर पठाएको पछि नै हुने चुप यो। अनि त्यसलाई चाहिँ ठाउँमा राखियो। अनि आजको भिडियो चाहिँ यति नै थियो। आशा लाग्छ हजुरलाई मेरो भिडियो मनपर्छ होला। मनपर्छ भने लाइक, सेयर अनि कमेन्ट गर्न चाहिँ नभुल्नु साथीहरू। बाई।